यही हो, यो ठाउँ हो। यो माथि म आज पहिलोचोटि गुड्दैछु। यो पहिलोचोटि गुड्दाखेरिको अनुभव कस्तो थियो भन्दाखेरि अब ठिकै छ। सिनामङ्गलबाट चाहिँ लाग्यो लाजा त ट्याक्क यहाँ ढुक्यो। लु है, आजको भिडियोमा चाहिँ यहाँ सबैलाई स्वागत छ। म चाहिँ सिनामङ्गल ट्याक्क आइसकेको छु। अब यहाँबाट चाहिँ फेरि ट्याक्क लागेर चाहिँ उता गइने वाला छ। यहाँ बाटो क्रस गरियो। लु आजको भिडियो चाहिँ कस्तो लाग्छ यहाँले कमेन्ट गर्न भन्न बिर्सेन होला। आज चाहिँ म सिनामङ्गलको ओह्रालो हुँदै तिनकुनेतिर जाँदैछु। यतातिरको अवस्था, यतातिरको बाटोघाटो सबै कुरा देखाउँदैछु भनेदेखि आजको दिन चाहिँ एकदमै राम्रो छ है त, निकै दामी देखिन्छ। आकाश पनि निकै राम्रो छ, कालो कालो बादल, निलो निलो आकाश सबै मिलेको भनेदेखि गाडी पनि अहिले चाहिँ यहाँ त्यति खासै धेरै देखिँदैन, हिँड्नलाई एकदमै काइदोको छ। घाम पनि त्यस्तो खासै लागेको छैन, ठिक्क लागेको छ, भर्खर भर्खर शीतल भइसकेको अवस्था छ भनेदेखि यहाँदेखि उता भने चाहिँ अब के छ थाहा छैन। यहाँनिर चाहिँ पुरा गन चेकिङ हुँदै रहेछ है त। लु अब चेकिङ गर्नुपर्छ, कुदाएर यहाँ चाहिँ ल्याउँछन् होइन। अब यो स्पिड चेकिङले पनि दुर्घटना नियन्त्रण हुन्छ, तर कहिलेकाहीँ त लुकेर गर्छ वा तर्सै हुन्छ, त्यो मात्रै अलिक समस्या हो। अब यता खासै त्यस्तो केही पनि छैन है। लु हेर्नुहोस् है, यतातिरको एरिया, यो कोटेश्वर वरिपरिको एरिया यहाँलाई विशेष गरी मैले देखाउँदैछु। निकै राम्रो छ आजको दिन। सबै ठाउँ त खुलेको छैन, तर धेरै जसो चाहिँ खुलिसकेको अवस्था छ है त। ल यहाँहरूलाई मैले जानकारी गराउँदैछु यतातिरको सबै कुरा, सम्पूर्ण कुरा। ल साथीहरू, तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्छ भन्नु। त्यहाँ चाहिँ के गर्दैछन् कुन्नी होइन, झप्प लाएर लु है, सबै आफ्नो गन्तव्यमा पुग्नको लागि एकदमै हतारमा छन्, आतुरमा छन्। कस्तो धुवाले होला खोकी लाग्यो यार। यहाँको वातावरण चाहिँ एकदमै खराब छ कि काठमाडौँको। धुलोले गर्दा मलाई खोकी आइहाल्छ है। धुलो त धुवाँ त देखिनै हुँदैन। मेरो चाहिँ इन्जिन अलिक खराब छ, त्यही भएर गाह्रो पर्छ हो। यो हेर्नुहोस् त, यो चाहिँ कोटेश्वर चोक हो, कोटेश्वर एरिया होइन। कोटेश्वरमा झ्याप आइपुगियो। अब यहाँबाट भने चाहिँ सिधै जानुपर्ने हुन्छ, तर यहाँनिर चाहिँ जाम रहेछ है त। जाममा अब घामले चाहिँ मानेको, जाममा त्यस्तै छ घाम, यो घाममा जाम है। लु हेर्नुहोस् है, यहाँनिर पुरै गोर्खुको जाम घाम। लु अब हामी चाहिँ यो चाहिँ सात बाटो जाने बाटोतिर हो, यहाँबाट लाग्यो। लु जा त सिँढी त हौ गाँठे। अच्छा, अब गोर्खुको ओभरफ्लाई पुल हो कि ओभरपास जे भने पनि अब त्यतातिर गइन्छ, त्यहाँको पनि देखाइन्छ है त। लु हेर्नुहोस् है साथीहरू, यो चाहिँ कोटेश्वर एरियाबाट सात बाटोतिर जाने बाटो निकै गजबको छ, काइदाको छ। चिन सरकारले नेपाललाई बनाइदिएको बाटो है यो। नेपालीले त के पो जानेको छ र केही पनि जानेको छैन, खानु हग्न हग्नु त जानेको छ, त्यति हो। अब त्यहाँनिरको गोर्खुको ओभरफ्लाई ओभरपास हो कि जे भने पनि होइन, कतिले त ओभरफ्लाई भनेको छन्, कतिले ओभरपास भनेको छन् होइन। जे भने पनि त्यो पास चाहिँ पास नै हो। अब त्यहाँको पनि म यहाँलाई देखाउने छु है त, कस्तो रहेछ त त्यहाँको, निकै गजबको छ। त्यो पनि देखाउने है त्यो। आज गाडी पातलो पातलो ठिकैको बाक्लो हो यो है। सिन चाहिँ यस्तो दामी देखेको छ, बवाल छ। यो साथीहरू, यो चाहिँ कोटेश्वर ओह्रालोबाट यो बालकुमारीको पुलमा आइपुगिसकेँ म। अब यहाँदेखि उताको पनि म कैदाको गजबकै कुरा चाहिँ देखाउने छु है त। लु हेर्नुहोस् है, मिलाई मिलाई घुमी घुमी टक्क लगाएर हेर्नुहोस्। मेरो भिडियो भनेको चाहिँ जहिले पनि यस्तै है, म जहाँ जान्छु जता जान्छु हिँडेकै होइन, यस्ता यस्ता भिडियोहरू आउनेछन्। यहाँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हेर्नुहोस् है, यो अगाडिदेखिको चाहिँ त्यही हो, ओभरपार हुने पनि ओभरपास हुने पनि त्यो बाटो। असारको 6 गते केपी शर्मा ओलीले प्रधानमन्त्रीले यसको चाहिँ के अरे त्यसको के भन्छ रिबन काटेर उद्घाटन गरेको बाटो। यो बनाउन चाहिँ कति वर्ष लाग्यो, जस धेरै समय त लागेको थियो। बल्ल असार 6 गते उद्घाटन भएर यो बाटो चाहिँ सञ्चालनमा आएको छ। यो बाटोमा चाहिँ म पनि हिँड्दैछु, यहाँबाट देखाउँदैछु है त। यो हेर्नुहोस् है, यो ओभरपासमा म छिरेँ। त्यो हेर्नुहोस् ल, यो बाटो गजबको छ कि कैदाको छ होइन। मैले सुरुदेखि यहाँलाई देखाउनको लागि हिँड्दैछु। अब मेरो मात्रै त होइन, कति हो यहाँहरूलाई देखाउनुको लागि भए पनि म चाहिँ यता आएको है त। हेर्नुहोस् है, अलिक ठुलो गर्नु पऱ्यो। ल हेर्नुहोस् है, बाटो गजबको छ कि कस्तो छ, 5-6 वर्ष लाग्यो होला यो बनाउनलाई होइन। यो पनि एउटा विकास गति नै हो, यो पनि विकासै भएको भन्नुपर्छ। अब यसले चाहिँ जाम चाहिँ कतिको हटायो गोर्खा चोकको थाहा छैन। यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओली बसेर रिबन च्वाट्ट काटिएको थियो होइन। यही हो, यो ठाउँ हो। यो माथि म आज पहिलोचोटि गुड्दैछु। यो पहिलोचोटि गुड्दाखेरिको अनुभव कस्तो थियो भन्दाखेरि अब ठिकै छ, राम्रै छ। अब बाटोमा हिँड्दाखेरि त्यस्तो के हुनु, अब राम्रै छ, ठिकै छ, जाम परेन, त्यही हो कुराकानी है। लु, यहाँको भर्खर 6 गते उद्घाटन गरेको बाटो, अब पुल भनौँ न सिधा भाषामा होइन, जामसाम नभइकन सात क्रस गर्ने पुल मेरो भाषामा, त्यो पनि कटियो। अब यहाँबाट चाहिँ सातो बाटोतिर लागिन्छ। लु, यहाँलाई आजको भिडियो कस्तो लाग्यो, यहाँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला, जस्ताको तस्तै। यो चाहिँ सातो बाटो चोक आइपुग्न लागिसकेँ। अब सातो बाटो चोकको कुराहरू अब यस्तै हुन्, यतातिरको एरिया यस्तै हुन् होइन। तपाईँहरूले भिडियो हेर्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस् है। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। यो चाहिँ सातो बाटो चोक है त। लु लु, आजको भिडियो तपाईँहरूलाई मैले सुम्पेँ तपाईँहरूको हातमा। ओके, अब अर्कोचोटि फेरि अर्को भिडियोमा भेटौँला।